नमस्कार दर्शकवृन्द, गुड मर्निङ। तपाईहरुलाई मोक्ष मोडेस्ट युट्युब च्यानलमा हार्दिक स्वागत छ। एनएचपीसी अर्थात् नेसनल हाइड्रो पावर कम्पनी लिमिटेडको बारेमा थोरै जानकारी लिएर म उपस्थित भएको छु। अहिले सस्तो सेयरहरूमध्ये एउटा सेयरको रूपमा पनि एनएचपीसी आउँछ। केही समय अगाडि यो कम्पनीको मूल्य करिब करिब 300 को नजिक पुगेर तपाईले हेर्नुभयो भने एउटा तपाईको ठाडै उकालो चाहिँ यहाँनिर गएको थियो। यो 24 को जुलाईतिरको यसले लगभग तपाईको 143 तिरको लेभलबाट त्यो लेभलमा पुगेको थियो। त्यो लेभलमा पुग्नुभन्दा अगाडिको यसको अवस्था हामीले हेऱ्यौँ भने यो खालको सिचुएसन बक्स प्याटर्न टाइपको चाहिँ यहाँनिर देख्न सक्छौँ। र यो बक्स प्याटर्न एउटा कन्सोलिडेट एरिया हो र यो एरिया ब्रेक गरे पछाडि चाहिँ यसको एउटा यात्रा एकदमै राम्रो भएको जस्तै यो एरियामा पनि यसले कन्सोलिडेट गरिराखेको छ। अब कन्सोलिडेट हुने बित्तिकै त्यसरी नै जान्छ भन्ने कन्फर्मेसन चाहिँ होइन, हैन? त्यो पोइन्ट अफ भ्यूबाट नबुझौँ। पहिला यसको टेक्निकल इन्डिकेटरहरूलाई हेरौँ, त्यस पछाडि यहाँनिरको सिचुएसनको बारेमा हामी थोरै कुराकानीहरू गर्ने प्रयास गर्नेछौँ। अब अहिले चाहिँ यो कम्पनीको हैन तपाईको यहाँबाट आयो, फेरि यहीँ पुग्यो, यहाँ आयो हैन, यहीँ पुग्यो, तपाईको यहाँ आयो, फेरि यहीँ पुग्यो, फेरि यहीँ आयो, यहीँ पुग्यो, फेरि यहीँ आयो, अब यहीँ पुग्छ होला हैन। अनि फेरि यो तपाईको यो क्रमशः भइराख्छ होला, यो बक्स प्याटर्नको रूपमा यो अहिले भइराखेको छ। त्यो हिसाबले हेरौँ। अब यसको हामीले अहिले पछिल्लो समयको भोल्युमलाई एनालाइसिस गऱ्यौँ भने चाहिँ थोरै बिस्तारै बढ्ने प्रयास गर्न लागेको हो कि भन्ने खालको ग्रिन भोल्युमहरू फाटाफाटा माथितिर आइराखेको छ, त्यो पोजिटिभ पाटो छ। अनि यो एमएसिडीको कुरा गर्नुहुन्छ भने सिग्नल र एमएसिडी लाइन यति धेरै तल आएर अब माथितिर आइराखेको छ, जिरो लेभलको नजिक नजिक आएको छ। हिस्टोग्रामको बार माथि पोजिटिभ एरियामै छ। अब यसले पनि बिस्तारै पोजिटिभ नै मुभ लिन्छ कि भन्ने देखाउँछ। अब यो अलिकति कन्फ्युजन खालको छ, स्टोकास्टिकको चाहिँ साइडवेज जस्तो देखाउँछ हैन, हुन पनि त्यसको साइडवेज जस्तै छ। अनि यो हाम्रो के अरे एकुमुलेसन डिस्ट्रिब्युसनलाई हामीले हेर्ने हो भने चाहिँ अब यो पोइन्ट पछाडि चाहिँ अलिकति थोरै अप अप हुन थालेको हो कि भन्ने खालको सिनारी यहाँनिर देखिएको छ। अझै कन्फर्म भइसकेको चाहिँ छैन हैन। अब अलिकति कन्फर्म होस्, थोरै एउटा लेभल यसले ब्रेक गरेर माथि जाओस् अनि अलिकति बढी एकुमुलेटको सम्भावना देखियोस्, अनि त्यस पछाडि मात्रै हुनसक्छ। अब यो साइडवेज छ। अब आरएसआईको आधारमा हामीले हेर्ने हो भने अब 60 भन्दा माथि निस्कियोस् भन्ने चाहिँ चाहना हो। यहाँनिर कस्तो छ अहिले हेरौँला। अब यो चाहिँ यहाँनिर कुरा गर्दा चाहिँ अब आरएसआई ले 60 को लेभलभन्दा माथि निस्किएर बसोस् भन्ने चाहिँ एउटा अपेक्षा हो। हेरौँ कस्तो रहन्छ। यहाँनिर 60 भन्दा माथि निस्किँदाखेरि अलिकति एकदमै सर्ट ट्रेडको लागि चाहिँ दिएको रहेछ हैन। तपाईँ किनेर निस्किहाल्ने खालको 72 घन्टे भन्ने टाइपको सिचुएसन चाहिँ यहाँनिर दिएको रहेछ। त्यस पछाडि चाहिँ त्यति राम्रो देखिएन हैन यसको ट्रेडिङको पोइन्ट अफ भ्यूबाट पनि। अब यहीँ ट्रेडिङ गऱ्यो भने मात्रै यही बक्स प्याटर्नभित्र मात्रै फरक पाटो नै, अरू हिसाबले चाहिँ अहिले यहाँनिर देखिएको चाहिँ छैन, त्यति धेरै राम्रो मुभमेन्ट चाहिँ देखिएको छैन। तर यो लाइन चाहिँ एकदमै राम्रो भ्यालिड भएको लाइन चाहिँ रहेछ यो हैन। यहाँ टच गरे पछाडि यहाँ पनि टच गरेको छ, यहाँ पनि टच गरेको छ भने चाहिँ एकदम भ्यालिड लाइन छ यो चाहिँ। एउटा डाउन ट्रेन्ड लाइन हामीले तान्दाखेरि क्लोजिङको बेसिसमा तानेको हो त्यो चाहिँ हामीले हैन। अब क्लोजिङको बेसिसमा नतान्ने हो भने चाहिँ अब अर्को चाहिँ हाम्रो यो इन्ट्राडेको हाईको बेसिसमा तान्न मिल्यो। त्यस पछाडि बुलिन्जर ब्यान्ड्सको आधारमा कुरा गर्दाखेरि अहिले एकदमै स्क्विज भइराखेको छ, खुम्चिराखेको छ, साँगुरिराखेको छ बुलिन्जर ब्यान्ड्स हैन। अब यसको तपाईँको तिनवटा ब्यान्डहरू जुन अप्पर ब्यान्ड, मिडल ब्यान्ड र लोवर ब्यान्डमै खेलिराखेको छ हैन। त्यस्तो धेरै माथितिर पनि अप्पर ब्यान्डलाई लिएर जान सक्ने खालको सिचुएसन देखिएन र लोवर ब्यान्डलाई तल लिएर आउने खालको सिचुएसन पनि देखिएको छैन, भनेपछि बिचमै खेलिराखेको छ। त्यो कुराले पनि कन्सोलिडेटको कुरालाई चाहिँ कन्फर्म गराउँछ। त्यस पछाडि हाम्रो पिभोटको लेभलभन्दा माथि क्लोजिङ गरेर बसेको छ यो लास्ट क्यान्डलले, तर यही एरियामा कुचु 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 भइराखेको मात्रै अवस्था छ। 194 भन्दा माथि गयो भने बाई भ्यालिड गर्छ सुपर ट्रेन्डले, 4 रुपियाँको मात्रै डिस्टेन्स छ। त्यस पछाडि 190 रुपियाँ 41 पैसाभन्दा माथि गयो भने 50 दिनको मुभिङ एभरेजभन्दा माथि जान्छ, त्यो भनेको जम्मा 11 पैसा तल क्लोजिङ गरेको हामीले देख्न सक्छौँ। अब जिगज्याग लाइनलाई हेर्नुभयो भने त तपाईँको यही एरियामा चाहिँ जिगज्याग जिगज्याग गरेर राखेको छ। हामीले यो तानेको लाइनलाई पनि यसले त्यही हिसाबले हेरिरहेको देखिन्छ जिगज्याग लाइनको। र अब सिम्पली धेरै कुराहरू हेर्नुपर्छ जस्तो लागेन मलाई। एउटा चाहिँ यो लाइनको क्लोजिङलाई अलिकति बढी फोकस गरेर हेरौँ कस्तो हुन्छ एउटा चाहिँ हैन। अनि अर्को भनेको चाहिँ तपाईँको यसको यो एउटा जुन यहाँनिरको कन्सोलिडेट को सिचुएसन छ, अब यो कन्सोलिडेट भइराखेको अवस्थामा चाहिँ हामीले हेऱ्यौँ भने यो प्याटर्न चाहिँ अब अलिकति यहाँनिरको बक्स प्याटर्न जस्तो देखिन्छ नि त। यो प्याटर्न चाहिँ यसले ब्रेक गरेर चाहिँ के गर्नु पर्यो त, अब माथि जानु पर्यो भन्ने चाहिँ हो हैन। यो प्याटर्न चाहिँ यसले ब्रेक गर्न आवश्यक छ, बक्स प्याटर्न चाहिँ यो ब्रेक गरेर माथि गयो भने चाहिँ अलिकति पोजिटिभ देखिन सक्छ कि, नत्र भने अहिले चाहिँ अब फेरि कस्तो रहन्छ भने तपाईँको यो यसरी माथि गइरहेको छ, फेरि तल आउँछ, माथि जान्छ र तलको लेभल चाहिँ ब्रेक गर्यो भने बाई चान्स नगर्ला भन्ने लाग्छ। धेरैवटा टेक्निकल इन्डिकेटर हामीले हेऱ्यौँ, बिस्तारै मुभमेन्ट लिन खोजिराखेको छ, तर बाई चान्स तलतिरको चाहिँ ब्रेक गर्यो भने फेरि केही समय चाहिँ के हुनसक्छ, करेक्सनमा जान सक्छ। त्यसले गर्दाखेरि यो चाहिँ कन्फर्मेसन भएन त, कन्फर्मेसनको लागि त यो प्याटर्नभन्दा बाहिर निस्किनु पर्यो है। सो हेरौँ, अहिले 190मा छ, 200 भन्दा माथि निस्क्यो भने चाहिँ ट्रेडिङको लागि चाहिँ बेटर हुनसक्छ भन्ने लाग्छ, नत्र अब अहिले चाहिँ तपाईँको होल्ड नै छ। तल ब्रेक गऱ्यो भने फेरि अर्को एउटा चाहिँ हामीलाई अर्को खालको चाहिँ सिचुएसन क्रिएट हुन्छ र त्यसले चाहिँ हामीलाई के गर्छ त सेलिङमा अथवा स्टप लसको स्ट्राटेजीमा धकेल्न सक्छ कि। त्यसले गर्दाखेरि अहिले चाहिँ हामी सो अलिकति वेट एन्ड वाच नै गरौँ, जहाँसम्म लाग्छ माथि नै जान्छ भन्ने हो। केही नभए 200 कटोस् न, त्यस पछाडि पनि हामीले यसमा ट्रेड लिन सकिन्छ भन्ने लाग्छ। अथवा तपाईँले चाहिँ यो जुन डाउन ट्रेन्ड लाइनको छ हामीले हेऱ्यौँ भने लगभग 192, 93, 194को जुन अघि कुरा गरेका थियौँ हामीले, 194को ब्रेक पनि यसको लागि चाहिँ बाईको एउटा चाहिँ क्लियर पिक्चर चाहिँ हुनसक्छ। 194 भन्दा माथि क्लोजिङ गर्यो आज, अनि भोलिको दिनमा चाहिँ त्यसले फर्स्ट our पनि माथि नै सस्टेन भयो, सेकेन्ड पनि भयो, थर्ड पनि भयो भने अथवा थर्डमा अथवा फोर्थ आवरमा चाहिँ हामी बल्ल इन्ट्री गर्दा बेटर हुनसक्छ भन्ने लाग्छ है। ओभरअल एनएचपिसीको बारेमा तपाईँहरूको रिक्वेस्टमा मेरो आफ्नो टेक्निकली नलेजले थाहा भएको कुराहरू चाहिँ सेयर गरेको छु। एज अ रेफरेन्सको रूपमा यो भिडियोलाई लिइदिनु होला। Thank you for watching.